मेरो सेयरबाट आवेदन दिने जुन राइट सेयरको प्रक्रिया छ त्यसमा हामीले इलिजिबिलिटीका अनुसार मात्रै हामीले आवेदन दिन पाउँथ्यौँ। जस अन्तर्गत मैले एक किताको आवेदन दिनु छ अथवा मैले 10 किताको आवेदन दिन पाउने छ भने योभन्दा अगाडिको नियमअनुसार 10 किता मात्रै आवेदन दिन पाउँथेँ, त्योभन्दा बढीको आवेदन दिने कुनै अप्सन थिएन। तर अब धितोपत्र विकास बोर्डले त्यो सम्बन्धी नियमलाई, त्यो सम्बन्धी जुन अप्सन छ त्यसलाई चेन्ज गर्ने प्रक्रियामा अगाडि बढेको छ। जुन प्रक्रियामा चाहिँ तपाईँले 10 किता तपाईँको इलिजिबिलिटी छ भने त्यो 10 किताभन्दा बढीको आवेदन तपाईँले दिन सक्नुहुनेछ। त्यही सम्बन्धी जानकारी दिन र अन्य पत्र विकास बोर्डको सुधार सम्बन्धी विभिन्न कार्यक्रमहरू, नयाँ कार्यक्रमहरू आउँदैछ, त्यो कार्यक्रम के हो र कस्तो हो भन्ने बारेमा जानकारी दिनको लागि म तपाईहरूमाझ उपस्थित भएको छु। नमस्ते साथीहरू, म एनबी थापा, तपाईहरूको आफ्नै साथी। सेयर बजारसँग सम्बन्धित विभिन्न जानकारीहरू तपाईहरूलाई भिडियो मार्फत पस्कँदै गर्ने क्रममा आज मैले यसै सम्बन्धी धितोपत्र विकास बोर्डको सुधारका नयाँ नियमहरू, सुधारका नयाँ तरिकाहरूको बारेमा तपाईहरूलाई बताउने कोसिस गर्नेछु। र त्योभन्दा पहिला मेरो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइबको मद्दतले तपाईहरूलाई भोलिको दिनमा मैले हाल्ने जति पनि भिडियोहरू छ त्यो नोटिफिकेसन मार्फत तपाईहरूलाई सजिलैसँग उपलब्ध हुन सक्छ, जसले गर्दा मेरो नयाँ भिडियोहरू तपाईहरूलाई नछुटोस्। र साथसाथै मेरो एउटा अर्को युट्युब च्यानल पनि सञ्चालन गरेको छु जसको नाम टेक्नो प्लस नेपाल भनेर राखेको छु र त्यस च्यानलमा टेक्नोलोजीसँग रिलेटेड विभिन्न भिडियोहरू मैले पस्कँदै गरेको छु र त्यो च्यानलको लिङ्क पनि माथि आई बटनमा राखिदिएको छु। कृपया त्यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मैले धेरै च्यानल खोल्यो भनेर तपाईहरूले भन्नुहोला, तर त्यस्तो होइन। यो च्यानलमा सेयर बजार र बिमा सम्बन्धी जानकारीहरू प्रस्तुत गर्नेछु भने अर्को च्यानलमा टेक्नोलोजी, विभिन्न एप्लिकेसनहरू र नयाँ नयाँ तपाईहरूलाई नै युज हुने युजफुल भिडियोहरू नै बनाउने छु। त्यसमा कुनै दुईमत छैन, किन भन्दा म तपाईहरूकै लागि हो र तपाईहरूको जुन आफूलाई मसँग भएको जानकारी तपाईहरूलाई जानकारी दिने काम म निरन्तरतामा लगाइरहनेछु र दुईवटा च्यानल भएपछि अझ बढी तपाईहरू माझ उपस्थित भएर मैले जानेका कुराहरू तपाईहरूलाई दिने कोसिस गर्नेछु। त्यसैको लागि नै मैले यो मेहनत गर्दैछु र यसरी विभिन्न जानकारीहरू दिने क्रमलाई निरन्तरता दिँदै आजको भिडियो म अगाडि बढाउन चाहन्छु। कृपया भिडियोलाई पुरा पुरा हेरिदिनु होला, किनकि आधा मात्र हेर्नुभयो भने तपाईँले आधा मात्र जानकारी लिन सक्नुहुन्छ। त्यसैले भिडियोलाई अन्तसम्म हेरिदिन म विनम्र अनुरोध गर्दछु। ल, अब म आजको प्रस्तुतिलाई सुरु गर्न चाहन्छु।
सब्सक्राइबको लागि रातो बटन दबाउनुहोस्, साथमा रहेको घन्टीलाई पनि दबाइदिनु होला, जसले गर्दा मेरो आगामी भिडियोहरू तपाईलाई नोटिफिकेसनको मार्फत उपलब्ध होस्।
सर्वप्रथम जुन हकप्रद सेयर हामीले भर्दै आएका छौँ मेरो सेयर मार्फत, जुन इलिजिबिलिटीका आधारमा हामीले यदि 100% राइट सेयर दिइरहेको छ र हामीसँग 10 किता पहिला थियो भने त्यो 10 किताको हामीले 10 कितासम्म मात्रै आवेदन दिन सक्ने लिमिटेसन त्यहाँ हुन्थ्यो जुन मेरो सेयरमा भने। अब धितोपत्र विकास बोर्डले यस्तो सुधार गर्दैछ जुन सुधारको मद्दतले तपाईहरूले 10 किताभन्दा बढी पनि आवेदन दिन सक्नुहुनेछ। त्यो किन यस्तो गरेको त भन्दाखेरि विभिन्न योभन्दा पहिलाको जुन राइट सेयर निकाल्ने प्रक्रिया थियो त्यो राइट सेयर निकाल्दाखेरि राइट सेयर नबिक्ने जुन समस्याहरू हुन्थ्यो त्यो समस्यालाई यसले केही मात्रामा निराकार गर्नेछ भन्ने कुरा म जानकारी दिन चाहन्छु। साथै तपाईहरूलाई राइट सेयर भनेको के हो भनेर जानकारी दिनको लागि पनि मैले योभन्दा अगाडि नै राइट सेयर सम्बन्धी भिडियोहरू प्रस्तुत गरिसकेको छु। त्यो भिडियो यदि हेर्न चाहनुहुन्छ भने माथि I card button छ, त्यो बटनमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ कि राइट सेयर भनेको के हो भन्ने बारेमा त्यसमा सम्पूर्ण जानकारी छ। र यो एउटा सुधारको कार्यक्रम त भइ नै हाल्यो, यो सँगसँगै अर्को एउटा सुधारको कार्यक्रम गर्दैछ धितोपत्र विकास बोर्डले, लक इन पिरियड बढाउने भनेर जुन संस्थापक सेयरधनीहरूको थियो त्यो संस्थापक सेयरधनीहरूको जुन लक इन पिरियड बढाउने जुन कुरा थियो त्यसलाई जतिसक्दो छिटो नै लागू गर्ने कुरा आएको छ। यो लकिङ पिरियड विशेष गरेर हाइड्रो सेक्टरका जुन संस्थापक सेयरधनीहरू छन्, जुन ठेक्का दिने अनि कमसल तरिकाले प्रोजेक्ट सम्पन्न गर्ने र प्रोजेक्ट सम्पन्न गर्ने अनि प्रोजेक्ट सम्पन्न गरिसकेपछि आफ्नो आफ्नो भागमा भएको जुन सेयर्सहरू छ, जुन संस्थापक सेयरहरू छ, त्यो चाँडै नै बेचेर अनि चाँडै नै बेचेर बाहिरिने जुन प्रक्रिया छ, त्यसले गर्दा प्रोजेक्टमाथि नै सर्वसाधारणले विश्वास गर्ने वातावरण कम हुँदै जाने कुरालाई सायद धितोपत्र विकास बोर्डले नि महसुस गरेको हुनसक्छ। त्यसैले गर्दा यो लकिङ पिरियड केही मात्रामा बढाइदियो भने त्यसले गर्दाखेरि उहाँहरूको जुन बदमासी हुँदै आयो यसलाई रोक्न अवश्य पनि सक्छ त्यो लकिङ पिरियडले। र अर्को एउटा सुधारको नियम छ, बुक बिल्डिङ प्रणाली लागू गर्ने, जुन साधारण सेयरको निष्कासनमा जुन रियल सेक्टरका कम्पनीहरू आउँदैछन् अहिले र ती आउने कम्पनीहरूलाई बुक बिल्डिङ प्रक्रिया मार्फत कसरी आइपिओ निकाल्न सक्छन् भन्ने बारेमा बुक बिल्डिङ प्रक्रियालाई अगाडि बढाउने प्रक्रिया लागू गर्दैछ। त्यो अगाडि बुक बिल्डिङ प्रक्रिया अगाडि बढाइसकेपछि त्यसले अवश्य पनि रियल सेक्टरका कम्पनीहरूलाई पनि फाइदा हुन्छ, साथै आम सर्वसाधारणहरूलाई पनि यसले फाइदा दिनेछ। बुक बिल्डिङ प्रक्रिया भनेको के हो भन्ने बारेमा पनि मैले अगाडि भिडियो बनाइसकेको छु। त्यसको भिडियो हेर्नको लागि पनि माथि एकचोटि फेरि बटनमा दबाएर क्लिक गरेर हेर्न सक्नुहुन्छ। त्यसै गरी अर्को सुधारको कार्यक्रम ल्याउन आँटेको छ, त्यो हो कारोबार राफसाफ अवधि छ, जुन त्यो अवधिलाई छोट्याउने प्रक्रिया पनि धितोपत्र विकास बोर्डले थालिसकेको छ र अब केही समय पछाडि त्यो जुन T+2 T+1 मा ल्याउने कुराहरू पनि पहिलेदेखि नै चर्चा भइरहे पनि त्यो प्रक्रियाहरू चाँडै नै आउँछन् भन्ने आशा गरौँ हामी, किनकि जब कार छोटिँदै जान्छ त्यसपछि हामीलाई इन्टरडे ट्रेडिङहरूको सिस्टमहरू पनि चाँडै आउँछ भन्ने कुरामा ढुक्क हुन सक्छौँ हामी, किनकि यो इन्टरडे ट्रेडिङका लागि T+1 हुनु जरुरी छ अथवा T+0 T+1 हुनु जरुरी छ र T+1 भइसकेपछि तपाईँले आज किनेको सेयर आजै तपाईँको खातामा आउन सक्यो अथवा भोलि तपाईँको खातामा आउन सक्यो भने त्यसले तपाईँलाई पनि एक किसिमको कारोबार गर्नको लागि सजिलो हुनेछ। र त्यसै गरी अर्को सुधारको कार्यक्रम ल्याउँदैछ। त्यो अर्को सुधारको कार्यक्रम भनेको जुन कारोबार रकम छुट्याउने अवधि छुट्याउने, राफसाफ अवधि छुट्याउने कुराहरू छ, त्यो कुराहरूले पनि अवश्य पनि सेयर मार्केटलाई केही मात्रामा भए पनि प्रमोट गर्नेछ। त्यसै गरी अर्को जुन विस्तारको योजना छ, त्यो अर्को योजना चाहिँ सेयरको बिमा भन्ने इन्टरनेसनल मार्केटमा त यो प्रचलनमा आएको छ, पहिलेदेखि प्रचलनमा आएको कुराहरू नै हो, तर नेपालको मार्केटमा सेयरको पनि बिमा गर्न सकिन्छ भन्ने कुरा हामीले सोचेका थिएनौँ होला, तर यो पनि सम्भव छ र आगामी दिनहरूमा सेयर हामीले किनेको सेयर त्यसको जोखिमलाई कम गर्नको लागि, हामीलाई घाटा कम गराउनको लागि हामीले सेयर किनिसकेपछि त्यो सेयरलाई बिमा गराइदियौँ भने त्यो बिमा गरिसकेपछि हाम्रो जोखिमलाई त्यसले वहन गर्नेछ र हामीलाई कम घाटा लाग्नेछ, जुन समग्र लगानीकर्ताहरूको हितमा हुनेछ। र सेयरको बिमा के हो भन्ने बारेमा मैले अब केही समय पछाडि अर्को भिडियो एउटा बनाउने छु, त्यो सेयरको बिमाको बारेमा डिटेलमा एउटा भिडियो बनाउने छु, कृपया त्यसको लागि धैर्य गर्नुहोला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिइराख्नुहोला ताकि त्यो नयाँ भिडियो आएपछि तपाईहरुलाई चाँडोभन्दा चाँडो त्यो भिडियो हेर्न सक्नुहुनेछ। र यसरी विभिन्न सुधारका कार्यक्रमहरू अगाडि बढाउँदै गरेको एउटा पोजिटिभ पक्षको रूपमा लिन सकिन्छ, पोजिटिभ राम्रो पक्षको रूपमा लिन सकिन्छ। र आगामी दिनमा यस्ता नयाँ नयाँ सुधारका कार्यक्रम आउने बित्तिकै त्यो सम्बन्धी मैले जानकारीमूलक प्रस्तुति लिएर तपाईहरुमाझ उपस्थित हुने नै छु। र यति भन्दै आजको लागि भने म एउटा पोजिटिभ पक्षको रूपमा लिन सकिन्छ, पोजिटिभ राम्रो पक्षको रूपमा लिन सकिन्छ। र आगामी दिनमा यस्ता नयाँ नयाँ सुधारका कार्यक्रम।
आउने बित्तिकै त्यो सम्बन्धी मैले जानकारीमूलक प्रस्तुति लिएर तपाईंहरुमाझ उपस्थित हुने नै छु। र यति भन्दै आजको लागि भने म यस भिडियोबाट अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, धेरै धेरै धन्यवाद। नमस्ते।